नेपाल सरकारले त्यो निर्णय गरोस्, हामीलाई बङ्गलादेश पढ्ने खालको वातावरण बनाए पनि ठिक छ, होइन हामी अनुरोध गर्न चाहन्छु यो समितिमा 10 जना विद्यार्थीको भविष्य भनेको पक्कै पनि उसको परिवारसँगको पनि भविष्य जोडेको हुन्छ। नेपालमा नेपाल सरकारले दिएको स्कलरसिप उहाँहरूले एमबिबिएस भन्दा अरू बिडिएसतर्फ, बीएससी नर्सिङतर्फ पाएको स्कलरसिपलाई छोडेर बङ्गलादेशको एमबिबिएसमा उहाँहरू राजी हुनुभयो। अहिले न घरको न घाटको हुन अवस्था पुगेको छ। यो बिचमा ऱ्याङ्क पनि नमिलेको छ। मैले भने नेपाल सरकारले, मैले सबै डकुमेन्ट देखाउँदाखेरि मलाई समय लाग्छ। यो G to G government to गभर्मेन्टको सम्झौताको पत्र पनि यसैमा छ। एम्बेसी अफ बङ्गलादेश अफ काठमाडौँले नेपाल सरकारलाई पठाएको लिस्ट पनि यसैमा छ। नेपाल सरकारले पठाएको लिस्ट अनुसार कलेज पनि चाहिँ छनौटको विषयमा पनि यसैमा छ। मैले यो समितिमा पनि पेश गरेको छु र उसको क्राइटेरिया के के हो भन्ने कुरामा पनि सबै कुरा दिएको छ र यो क्राइटेरिया पनि नेपाल चिकित्सा शिक्षा आयोगले सबै प्रक्रिया पुरा गरेर पठाएको हो भन्ने कुरामा सायद मन्त्रीज्यू पनि त्यसमा विश्वस्त हुनुहुन्छ। यो चिकित्सा शिक्षा अध्ययन छात्रवृत्ति भनेर परराष्ट्र मन्त्रालयले पठाएको पत्र पनि छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले चिकित्सा शिक्षा आयोगलाई पठाएको पत्र पनि छ। अर्को कुरा, स्नातक तहमा शैक्षिक कार्यक्रमका लागि बङ्गलादेश सरकारबाट प्राप्त छात्रवृत्तिमा अध्ययनका लागि सिफारिस गर्न आवेदन माग गरेको सूचनामा सूचना निकाल्दाखेरि 19 जना एमबिबिएस तर्फ कतिजना खुल्ला, कतिजना महिला, कतिजना दलित महिला, कतिजना आदिवासी जनजाति खसारे सबै उल्लेख छ। तर जुन डिजिएमले रिजल्ट प्रकाशित गरेको छ, दलित महिलाले पाउनुपर्ने ठाउँमा छैन, अर्कैको नाम छ। त्यसैले धेरै ठुलो गम्भीर प्रश्न खडा भएको छ। म समितिका सभापति मार्फत म शिक्षा मन्त्रीज्यूको पनि ध्यान आकर्षण गर्न चाहन्छु। यहाँहरूसँग हाम्रो माग भनेको कि नेपालमै पढ्ने पाउने व्यवस्था गरियोस्। अहिले पनि बिग्रेको केही छैन, एक वर्ष एक महिना मात्रै कलेज सञ्चालन भएको छ। यी विद्यार्थीहरूले, म मन्त्रीज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु, हाम्रो अभिभावक को त? हामी चिकित्सा शिक्षा आयोगले शिक्षा मन्त्रालय जा भन्छ, शिक्षा मन्त्रालयले परराष्ट्र मन्त्रालय जा भन्छ, परराष्ट्र मन्त्रालयले हामीले कूटनीतिक नोट मात्रै पठाउने हो भन्छ, तर हामीलाई फेरि शिक्षा मन्त्रालयले नै फर्काउँछ। मैले यति कुरा राखेँ। जुन दिन हामीले शिक्षा मन्त्रीलाई भेटेको थियौँ, उहाँले एकदम एग्रेसिभ रूपमा अगाडि काम बढाउनु भएको थियो। हामीले आशावादी थियो पक्कै पनि हामीले न्याय पाउँछौँ भन्ने कुरा। म एउटा कुरा भन्न चाहन्छु, नेपाल सरकार र शिक्षा मन्त्रालयभन्दा बलियो कतै ती बागबजार र पुतली सडकका एजुकेसन कन्सल्टेन्सी नै बलिया त होइनन्। म यो अनुरोध गर्न चाहन्छु, यो गम्भीर प्रश्न छ। पक्कै पनि यो खेलोखाकोमा कम्तीमा पनि 3 देखि 4 करोडको घोटाला भएको छ। नेपाल सरकारलाई दिएको छात्रवृत्ति बङ्गलादेशको नागरिकलाई अथवा बङ्गलादेशको डिजिएमले अथवा बङ्गलादेशको एम्बेसीलाई काट्नुपर्ने कुनै आवश्यकता छैन। त्यसको एनओसी नेपाल सरकारले पाउँछ। मैले फेरि पनि अनुरोध गर्न चाहेँ, यो प्वाल नबुझ्ने हो भने आगामी दिनमा पनि यो समस्या जुगो त्यो रहन्छ। म शिक्षा मन्त्रीज्यूलाई अनुरोध गर्न चाहन्छु।
त्यसपछि ब्यारियरका स्टुडेन्ट्सहरू, यसमा last time I don't know श्रीजीले आफ्नो कुरा राख्नु पाउनुभयो कि भएन, मलाई जहाँसम्म लाग्छ पाउनु भएन होइन। यसमा यो अदालतमा मुद्दा दायर गर्न जाँदाखेरि अदालत कोर्टले यो रिटै खारेज गरिदियो, किनभने कोर्टले के भन्यो भन्दाखेरि ब्यारियर सिस्टम कायम हुनुपर्छ भनेर अदालतले रिटै खारेज गरिदियो। त्यस्तो अवस्थामा हामीले जुन अदालतले भनिसकेको कुरामा ब्यारियर एक्जामको यो चान्स एक्जाम चाहिँ गर्न नसक्ने अवस्था छ। त्यसपछि पैसा फिर्ताको यो कुन बेला विद्यार्थीहरू दर्ता भएको हो भन्दाखेरि यो यहाँहरूलाई पनि याद होला, एमइसीसँग पनि बस्यौँ, यो मन्त्रालय हुँदाखेरि पनि एमइसी डिन म्यामहरूसँग पनि बस्दाखेरि विद्यार्थीहरू सबै एमइसी स्थापना काल अगावैको विद्यार्थीहरू हुन्, जुन बेलामा कलेजले आफैले आफ्नो शुल्क तोक्थ्यो, त्यसकारण एमइसी स्थापना भएको, यसमा व्यथिति भयो भनेर एमइसी स्थापना भयो। एमइसीको एउटा ऐनमै लेखेको छ शुल्क तोकिनेछ भनेर, भनेपछि त्यो ऐनलाई टेकेर रेट्रोएक्टिभली त्यसमा डिसिजन गर्न सकिन्न। 300 विद्यार्थी भन्नुभएको थियो, 350 भन्नुभयो होइन, अब एक्ज्याक्ट नम्बर त थाहा भएन, किनभने म यहाँ हुँदाखेरिसम्म 300 विद्यार्थी भनेर भनिएको थियो होइन। अहिले हामीले परामर्श गर्दाखेरि the course of action विद्यार्थीहरूले लिन सक्ने चाहिँ नि त्यो एमइसी आउनु अगावैको रेजिस्ट्रेसन, त्यो शुल्क एमइसी आउनु अगावैको शुल्क भएकोले उहाँहरूले अहिले जाने बाटो भनेको उहाँहरूसँग भएको भाउचर्स एभिडेन्स लिएर कोर्ट जाने हो भनेर स्पष्ट रूपमा हामीलाई भनिएको छ। त्यो मैले ब्यारियर स्टुडेन्ट्सको हकमा भने होइन। त्यसपछि एकाडेमिक क्यालेन्डरको लागि मैले मन्त्री पद सम्हालेपछि मैले विद्यार्थी सङ्गठनहरूसँग त बसेको थिएँ र उहाँहरूले प्रतिवेदन के भन्छ कमिटमेन्ट पनि एउटा दिनुभएको थियो मौखिक रूपमा।
तर अब तपाईँहरूले त्यो जग्गा मात्र होइन, अरू अरू पनि ठाउँमा तालाबन्दी भइरहेछ, कुनै कुनै पास्टको नेताको नाममा, कुनै कसैको नाममा। त्यो चाहिँ नि मलाई जहाँसम्म लाग्छ हामीहरू सबै यहाँ जिम्मेवार राजनीतिक कर्मीहरू छौँ। यो कुरा चाहिँ नि एकाडेमिक क्यालेन्डर मेन्टेन गर्नको लागि म विद्यार्थी सङ्गठनहरू भन्दा पनि मेन चाहिँ नि यो प्रशासन र कर्मचारी सङ्गठन जुन दलगत रूपमा आबद्ध छन्, जबसम्म हामीले त्यो दलगत रूपमा भएको प्रशासन र कर्मचारी सङ्गठनको निचोड एउटा निकाल्दैनौँ, त्यसपछि काम गर्नको लागि चाहिने कर्मचारी सरुवा गर्दाखेरि पनि आन्दोलन गर्ने, थ्रेट गर्ने, यो मैले भन्नै पर्ने हुन्छ। यो अब VC sir up to you होइन, पटक पटक यो टियु रिफर्मको लागि जबसम्म शीर्ष नेताहरूले कमिटमेन्ट दिँदैन यो अगाडि बढ्दैन भनेर ट्राई गरेको हजुर। इन्फर्मल च्यानल युज गरेर बसौँ, यसको लागि निचोड निकालौँ भनेर ट्राई गरेको, तर समय नै दिएन भने अब चाहिँ फर्मली पत्राचार गरेर समितिलाई पनि बोधार्थमा राखेर यहाँहरूले आफ्नो पार्टीभित्र पनि if we try हुन्छ होला, हामीले सबैलाई ल्याएर एउटा लेभलको यो चाहिँ नि अब नो मोर भन्ने कमिटमेन्ट ल्याउन सक्छौँ होला। यसको लागि चाहिँ नि मैले यहाँ सबैजनाको रिक्वेस्ट पनि गरेँ र त्यही अनुसार जुन इन्फर्मल च्यानलबाट पटक पटक I think भिसी सरले पनि ट्राई गरिरहनु भएको छ, यसको लागि गरौँ। यो अब विश्वविद्यालयहरूमा चाहिँ नि यो दलीय राजनीतिकरण नगरौँ। यो एउटा कर्मचारी चलाउन यो मुभ गर्नु पर्यो भन्दाखेरि पनि कि थ्रेट आउने होइन, कि होइन भने कल्स आउने, कल्स आउने त मतलब होइन, तर थ्रेटको लेभल जुन भइरहेछ त्यो चाहिँ नि यहाँहरू सबैलाई म निवेदन पनि गर्न चाहन्छु। यो पोजिसन होल्डर्सहरूको नियुक्ति हुँदादेखि नै टियुको भिसी सरलाई हामीले पिएसओको बन्दोबस्त गर्नुपर्ने अवस्था छ, थ्रेटले गर्दा, धम्कीले गर्दा। सो यो कुरा पनि मैले यहाँहरूलाई निवेदन गरेँ। त्यसैले यदि हामी सबैजनाले एउटा कमिटमेन्ट गर्छौँ, हामी दलीय राजनीति मुक्त क्षेत्र बनाउँछौँ भनेर, तब चाहिँ धेरै कुरा सम्भव छ। होइन भने चाहिँ नि it's very difficult. Informal च्यानलले शीर्ष नेताहरूसँग बस्न खोज्यो, समय पाइन्न, अब चाहिँ नि पत्रै लेखेर बोधार्थ गरेर दिनुपर्ने। I am open to doing that as well होइन। अनि बङ्गलादेशको यो स्कलरसिपकोमा म धन्यवाद दिन चाहन्छु, किनभने क्लियरली एउटा कुरा चाहिँ नि हो, जुन सिफारिस जुन तपाईँले भन्नुभयो, यहाँ साथीले भन्नुभयो, परराष्ट्रले पनि ठ्याक्क एमइसीले जे सिफारिस को लिस्ट पठाएको थियो त्यही नै लिस्ट बङ्गलादेशलाई पठाएको हो। हाम्रो परराष्ट्र मन्त्रीज्यू तथा उप प्रधानमन्त्रीज्यूसँग म निरन्तर संवादमा छु। यो दुई देशबीचको सम्बन्धको विषय पनि हो यो, न कि यो शिक्षाको मात्रै। यसमा दुईटा काम भइरहेको छ, दुईटा क्ल्यारिफाइङ पनि गर्नुपर्नेछ। पहिला चाहिँ नि यसलाई कूटनीतिक तवरले परराष्ट्रले कदम चालिसक्यो। इभन बङ्गलादेशको अम्बेसडरले त्यहाँ आज भेट्ने मलाई खबर आएको छ होइन। र त्यो सँगसँगै दोस्रो मैले चाहिँ नि परराष्ट्र मन्त्रालयको पर्मिसन पछि मात्र परराष्ट्र मन्त्रालयको पर्मिसन पछि मात्र बङ्गलादेश एम्बेसडरलाई भेट्न मिल्छ, त्यो हामीले प्रक्रिया अगाडि थालिसकेका छौँ। तर दोस्रो कुरा चाहिँ के हो भन्दाखेरि यो एमइसीको नेपालको प्रक्रिया हो, त्यो मेरिट लिस्टमा आएको मान्छेले कलेज छान्न पाउने भनेर मैले यो दुई तिनचोटि पनि पढेँ, तर अनि साथीहरूलाई पनि सोधेँ, हामीलाई आउने चाहिँ नेपालको कोटा हो, हाम्रो देशमा प्रक्रिया छ मेरिट लिस्टमा आएको मान्छेले पहिलो मान्छेले पहिलो छान्छ भनेर, तर बङ्गलादेशले त्यो चाहिँ नि गरेका छैन, त्यो कमिट गरेको छैन। बङ्गलादेशले हामीलाई यतिजना म तिमीलाई पढाउँछु भन्ने हो, हामीले लिस्ट पठाउने हो, त्यो नम्बर 1लाई पनि उसले यो तिमी नम्बर 5 को कलेजमा जाऊ भनेर भन्न सक्छ भनेर यो हामीले यदि बङ्गलादेशको हेर्ने हो भने उसले कलेजको लिस्ट दिएको छ, यो कलेजमा चाहिँ म पढ्न पठाउँछु है भनेर। तर एमइसी यो त हाम्रो देशको प्रक्रिया हो, मेरिट लिस्टमा फर्स्ट आउने मान्छेले फर्स्ट सेलेक्सन गर्न पाउँछ भनेर त्यो बङ्गलादेशले हामीलाई त्यही प्रमिस गरेको छैन। कलेजको लिस्ट दिएको छ त्यो यो एमबिबिएसको लागि र बिडिएसको लागि, तर त्यो हाम्रो प्रक्रिया हो क्या, हामीले छुट्याउनुपर्छ। बङ्गलादेशले हामीलाई दिने भनेको कोटा हो, 19जना यसमा, 3जना यसमा, त्यसमा हामीले लिस्ट पठायौँ, मेरिट लिस्टमै नाम पठायौँ, त्यो हाम्रो जिम्मेवारी हामीले पुरा गऱ्यौँ। तर बङ्गलादेशले त्यही प्रक्रिया अप्लाई गरेर उसको देशमा पनि त्यही गर्छ भन्ने चाहिँ नि यो मैले कतै पाइनँ। र बङ्गलादेशले स्पष्ट यो पत्रहरू सकेसम्म म सेयर पनि गरौँला, स्पष्ट के भनेको छ भन्दाखेरि नेपाल गभर्मेन्टले नछानेकोहरूलाई एनओसी पनि नदिनु भनेको छ। हामीले जुन त्यो गरिसक्यौँ है।
सो यो विषय चाहिँ नि अब दुई देश बीचको सम्बन्धको विषयमा यो शिक्षा समितिमा कुरा गर्नुभन्दा पनि मेबी परराष्ट्र समितिमा कुरा गर्दा बेटर होला। र यसमा म परराष्ट्र मन्त्री पनि होइन, यसमा दुई देश बीचको सम्बन्धमा कूटनीतिक पहल गरिरहेछ, उता परराष्ट्रले पनि गरिरहेछ र मैले पनि त्यसको मैले पर्मिसन लिएर अम्बेसडरलाई भेट्नको लागि पहल गरिसकेँ र त्यो म कुरा अगाडि बढाउँछु। र प्लान बी के गर्न सकिन्छ भनेर जुन तपाईँले भनेको थियो प्लान बी के त भनेर त्यसमा पनि हामी छलफल राख्न छौँ के गर्न सकिन्छ भनेर है। मैले यति निवेदन गरेँ। त्यसपछि त्यति थियो होइन चारवटा। ए अनि यो महत्त्वपूर्ण, यो विदेशी अफिलिएसनको यो चाहिँ महत्त्वपूर्ण छ। त्यसैले मैले फेरि पुनः निवेदन गरेँ, यसको लागि एउटा समिति बनाएर शङ्कर कोइरालाको अध्यक्षतामा हामीले यसमा पोलिसी ग्याप के हो भनेर बुझ्नलाई त्यो समिति गठन गरेको हो। अहिलेसम्म नेपालमा अराउन्ड 87 वटा कलेजेस छ जसले चाहिँ नि विदेशी सम्बन्धन चलाउँछ। मेन समस्या यसमा यो चाहिँ नि एउटा यो 2059 को निर्देशिका, त्यो अराउन्ड त्यो टाइमको निर्देशिका र क्याबिनेटबाट आएको एउटा पत्रको आधारमा अहिलेसम्म चलिरहेको छ। र यसमा लिगल भ्याक्युम भन्नाले यो जसरी विश्वविद्यालयहरूको एउटा स्पेसिफिक ऐन छ यसको लागि छैन, यो निर्देशिकाको भरमा चलिरहेको छ। यसलाई यसको मोनिटरिङ एभ्रिथिङको जिम्मेवारी मन्त्रालयको हो र मन्त्रालयमा मैले अस्ति पनि निवेदन गरेँ, अहिले यो वर्षसम्म यसको प्रपर अनुगमन नभएकोले अनुगमनको खाका बनाएर टोली बनाएर अनुगमनमा पठाउनको लागि म तयारी गर्दैछु। तर जस्ट टु क्ल्यारिफाई, यो यसरी चाहिँ चल्छ। यो अहिलेसम्म 87 वटा छ र यो 12 को रिजल्ट नआउँदै के हुन्छ हो, यो मैले एक्सप्लोर गरेको हो। 12 को रिजल्ट नआउँदै हाम्रो टियु के हाम्रो विश्वविद्यालयले दर्ता गर्यो भने चाहिँ के हुन्छ भनेर त्यसमा एमइसीले चाहिँ नि परीक्षाको लागि तयारी गरिरहेछ ताकि विद्यार्थीहरूको जुन त्यो वेट पिरियड धेरै लामो नहोस् भनेर। तर हामीले यो हामी कुराकानीको छलफलमा चरणमा पनि छौँ। यदि 12 पछि डिरेक्टली एन्ट्रान्स लिएर प्लेस गरेर 12मा फेल भयो भने चाहिँ के गर्ने भन्ने अर्को क्वेसन आएकोले यो 12 को रिजल्टलाई कुरिरहेको हो होइन, अहिलेको अवस्था त्यस कारणै हो। तर यसलाई पनि के गरेर यो सिम्प्लिफाई गर्न सक्छ, वेट पिरियड घटाउन सक्छ भनेर हामीले यसमा एक्सप्लोर गरिरहेका छौँ। र दोस्रो यो युजिसीमा 3 जना विज्ञहरूको समिति पनि बनेको छ। युजिसीमा हाम्रो सबै भिसी सरहरूसँग मेरो बैठक बसेको थियो। यसमा पनि ठ्याक्क तपाईँले भने जस्तै यहाँ म्यानेजरहरूले भने जस्तै काउन्सिलिङ, विदेशी विश्वविद्यालयहरूले धेरै काउन्सिलिङ गर्छ, हामीले पटक्कै काउन्सिलिङ गर्दैनौँ। यसको लागि अब हामीले पहल गर्नुपर्छ र त्यसैको लागि युजिसीमा 3 मेम्बर समिति बनेको छ, त्यो उच्च शिक्षाको लागि भयो। तर मन्त्रालयको तर्फबाट चाहिँ नि हामीले हिजो पनि रेकर्डिङ गरिसक्यौँ। यो साइकोमेट्रिक टेस्टहरू पनि नेपालमा डिजाइन भएको रहेछ, त्यही अनुसार के पढ्न मन लाग्छ
सबैभन्दा पहिला फी दिनुपर्ने यो कुरा कहिलेदेखि रोक्ने, हामीले यो विषयमा छलफल हुने कि नहुने, फर्स्ट इयर र सेकेन्ड इयर सेमेस्टर पढ्ने पैसा दिनुपर्ने टोटल पुरासम्मलाई, अनि त्यसको त्यो कलेजले चाहिँ फी के अरे पैसा तिरेको रसिद पनि नदिने, त्योभन्दा आर्थिक घोटालाहरू के हुन्छ, अन्याय के हुन्छ विद्यार्थीलाई, यो कुरा हामीले रोक्ने कि नरोक्ने? भोलि अहिले विद्यार्थीलाई चाहिँ पैसा नभएको भए विद्यार्थी आफ्नो ठाउँमा जान्थे होला। सामान्य घरका विद्यार्थी हुन् ती, सामान्य घर परिवारका जसले चाहिँ लोन लिएर त्यो चाहिँ फी तिरेका थिए होला, आफ्नो भविष्य सोचेका थिए होला, एमबिबिएस पढेर कुनै सपना। मानौ नेपालको चाहिँ व्यवस्थाले चिकित्सा आयोगमा त्यो व्यवस्था छैन भन्ने कुरा पनि गर्नुभएको छ, तर उहाँहरूको रिक्वेस्ट हो, व्यवस्थामाथि उहाँहरूले आग्रह गर्नुभएको थिएन। कोभिडका कारणले हामीलाई परेको अप्ठ्यारोले एकचोटि मौका परीक्षा भन्ने उहाँहरूको आग्रह हो। त्यसैले यो आग्रहलाई बाटो फुकाउन सकिन्छ कि राज्यको निकाय गम्भीर हुनुपर्छ कि कतिपय काल परिस्थिति अनुसार हामीले त्यतिखेर कोभिडमा सबै क्षेत्रलाई, एउटा क्षेत्र होइन सबै क्षेत्रलाई चाहिँ विशेष समय भनेका थियौँ, कतिलाई छुट दिएको थियो त्यतिखेर नै। त्यसैले यतातिर अलिक गम्भीर भएर मन्त्रीज्यूले सोच्नुपर्छ कि र निकास दिनुपर्छ ती विद्यार्थीहरूलाई। एकातिर पैसा गएको छ, दिएको रसिद पनि छैन, रसिद कलेजले पनि दिएको छैन, त्यसको आधारमा मन्त्रीले भने जस्तै कोर्टमा जाऊ भन्ने ओठे जवाब नदिएको भए निकै आभारी हुने थियौँ हामी। त्यसरी कोर्टमै जानका लागि त यो भित्र, यो सिंहदरबारको भित्र आउनुपर्ने पनि थिएन ती विद्यार्थीहरूले। त्यसका लागि अहिले गम्भीर भएर अझै पनि सोचौँ, विगत दिनमा यस्तो नहोस् भन्ने कुरामा पनि हामीलाई यो एउटा पाठ पनि हो, यो पाठ पनि हामीले लिनुपर्छ भन्ने कुरा लाग्छ। अर्को कुरा जहाँसम्म हामीलाई लाज लागिरहेको छ, यदि यो सत्य र साँचो हो भने एमबीबीएस G2G गरेको देशले नेपालका मान्छेबाट नेपालको सरकारले सिफारिस गरेका भन्दा अलग विद्यार्थीहरू लिन्छ भने G2G को अर्थ के? नेपाल सरकारले G2G किन गर्ने? यदि पढेका विद्यार्थीहरू आफ्नो प्रक्रियाबाट गएका एमबीबीएस डाक्टरहरू, बीडीएस विद्यार्थीहरू बङ्गलादेशको कोटामा नपर्ने, अरू भित्री चाहिँ पैसाको लेनदेनका आशंकाहरू पनि आएका छन्। त्यसकारण यस्ता कुरामा मेरो सेक्टर होइन भन्ने कुराबाट अलिक विमुख नभइदिन र यसको ओनरसिप लगिदिनका लागि पनि आग्रह गर्न चाहन्छु। र G2G को कुरालाई यो गम्भीरताका साथ राष्ट्रसँग जोडिएको कुरा हो, कूटनीतिसँग जोडिएको कुरा हो। सक्नुहुन्छ तपाईँले 2-3 दिनमा यसको निकास दिनुपर्छ, किन भन्दा विद्यार्थीको भविष्यसँग जोडिएको छ। नेपालमा पढ्न पाउने उनीहरूको अहिले अवस्था छ, न उनीहरू बाहिर जाने अवस्था छ। यो कुरालाई गम्भीरताका साथ म फेरि पुनः दोहोऱ्याउन चाहन्छु। राज्यसँग जोडिएको, राज्यका अङ्गसँग जोडिएको, स्वयं शिक्षासँग जोडिएको, स्वयं परराष्ट्रसँग जोडिएको कुराले मुलुकको, हाम्रो मुलुक कसरी चलिरहेको छ, कति कमजोर धरातलमा छ भन्ने कुराको एउटा पुष्ट्याइ गर्छ। त्यसैले यस्तो कमजोरी हुन नदिन र यसको केही तत्काल 2-3 दिनको पिरियडमै तपाईँले यो पहल कदमी लिएर यसको निकास र अन्याय परेका स्टुडेन्टहरू न्याय दिने कुरा र राष्ट्रको गरिमालाई माथि राख्ने कुरामा ध्यान दिनुहुनेछ भन्ने कुराको अपेक्षा छ। आल्टाले जवाफले हामी चित्त बुझाउने छैनौँ। धन्यवाद।
को मात्र क्राइटेरिया मिल्यो भनेपछि होइन, हेर्नुहोस् हामीले पठाएकोमा तिमीहरूले भनेको सबै क्राइटेरिया मिल्छ भनेर पुनः एक्सर्साइज गरेर परराष्ट्र मार्फत पठाएको। यो कुरा मैले यो मेरो अकाउन्टेबिलिटीबाट विमुख हुन खोजेको होइन, मैले एक्चुअली कसरी काम गरिरहेछौँ भनेर एक्सप्लेन गर्न खोजेको। यो दुई देश बिचको कूटनीतिक सम्बन्ध हो। बङ्गलादेशबाट पत्र आइसकेपछि हामीले 22 जना पठाएको सबै तिमीहरूले भनेको एक एक क्राइटेरिया मिट हुन्छ भनेर पुनः अर्को एउटा टेबल बनाएर सबै गरेर पठाइसक्यौँ। बङ्गलादेशमा हाम्रो नेपाली एम्बेसडरले उता भेटघाट गर्न गइरहेछन्, यताबाट डिप्लोमेटिक नोट पनि गइसक्यो। मैले पनि एम्बेसडरलाई भेटेर यसको समाधानको लागि पहलकदमी गर्दैछु। अब यो सबै काम गरिसकेपछि यसमा आल्टाले कहाँ भयो एकतालि देखाइदिनु होला, it be useful होइन। मैले केही पहलकदमी नगरेर भए यो पहलकदमी गऱ्यो भने सोल्युसन आउँछ भनेर भन्दिनँ, म गर्छु, राइट। अनि अर्को यो यसमा हामीसँग भएको लेटर त्यही हो कि Bangladesh embassy of Bangladesh in काठमाडौँले मजा criteria for selection and the list of government medical and dental colleges are enclosed for reference. त्योभन्दा बाहेक यसको प्रक्रिया यस्तो हुन्छ भनेर यो लेटरमा मैले चाहिँ नि भेटाइनँ। योभन्दा सेपरेट प्रक्रिया it could be in the past जुन सिक्वेन्समा पठायो त्यही सिक्वेन्समा प्लेस गरेको हुनसक्छ, but based on this letter it does not say that के हामी यही प्रक्रिया अनुसार गर्छौँ भनेर, राइट। बङ्गलादेशलाई उसले देशको लागि कोटा दिएको हो, देशमा यति हामीले हाम्रो मेरिट लिस्ट अनुसार पठाइसक्यौँ। त्यसपछि त्यस बिचमा उसले कसरी त्यसलाई अरेन्ज गर्छ त्यो उनीहरूले कमिट गरेको छैन। देशलाई आएको कोटामा हामीले देशको सिट पठाइसक्यौँ, त्यो मैले निवेदन गर्न चाहेँ।
त्यही लिस्ट गएको हो भने त्यहाँ एमबिबिएस पढ्नको लागि बङ्गलादेशमा लिस्ट कसले परिवर्तन गर्यो, कसरी परिवर्तन भयो, त्यसको जिम्मा कसले लिने? अब हामीले नेपाल सरकारले नलिए कसले लिने त? त्यो जिम्मा नेपाल सरकारले लिनुपर्छ। ती विद्यार्थीहरू 19 जना एमबिबिएसका र बिडिएसका 3 जनालाई के गर्ने त? अब हु चेन्ज the list, त्यो त फाइन्ड आउट गर्नु पर्यो। जसले परिवर्तन गर्यो उसलाई कारवाहीको सिफारिस गर्नु पर्यो र यी विद्यार्थीहरूलाई सकिन्छ त्यही नै गर्नुपर्छ। उनीहरू त त्यसैको लागि छानिएर भनेर नेपालको एमबिबिएस सिटहरू चाहिँ त्यागेर गएका हुन् नि त, होइन? स्कलरसिप पायो भनेर भनेपछि ती विद्यार्थीको भविष्यलाई चाहिँ एकदमै प्रति जिम्मेवार हुँदै यसलाई उहाँहरूको लागि चाहिँ हामीले बङ्गलादेशमै प्लेसमेन्ट गर्नुपर्छ। यदि हुँदैन भने नेपालको एमबिबिएसको म्याचिङ लिस्ट लगभग कम्प्लिसन स्थितिमा गएर लक भइसक्यो, पढाइ पनि सुरु भइसक्यो जस्तो मलाई लाग्छ। के गर्न सकिन्छ? उनीहरूलाई कि बङ्गलादेशमा पढाउनु पर्यो कि नेपालमा पढाउनु पर्यो? किनभने उनीहरूको एक वर्ष होइन कि 5-5 वर्षको भविष्य चाहिँ बर्बाद हुन सक्ने स्थिति आउँछ। त्यही भएर नेपाल सरकारले, मैले यो मन्त्रालय त्यो मन्त्रालय भनेर तोकेर भनिनँ, समग्रमा सबै मन्त्रालय बसेर मन्त्री परिषदमा कुरा राखेर प्रधानमन्त्रीज्यू मार्फत हुन्छ कि कसरी हुन्छ यो बङ्गलादेशको स्कलरसिप लिस्टमा नाम आएको त्यहाँसम्म त्यहाँ प्लेसमेन्ट हुनुपर्ने विद्यार्थीहरूलाई।
भएर यो कहाँ पुग्यो भन्ने पहिलो कुरा मेरो। अब अर्को चाहिँ स्थगित गरियो, किन अन्यलमा राखियो त, हामीले किन स्थगित गर्यौँ भन्ने कुरा पनि त्रिभुवन विश्वविद्यालयको सेवा आयोगले भनेको छैन। किन भन्दा सेवा आयोग नभए पनि अरू संस्था त हामीसँग अलरेडी छ, त्यसले केही पनि नभनेको। र त्यति बेला एउटा असाध्यै गलत काम के गर्यो भन्दा अन्तर्वार्ताको क्रम तोकियो।
क्रम तोक्दाखेरि विज्ञापनको क्रम सङ्ख्या पनि तोकियो। अघिल्लो अन्तर्वार्ताको सूचनामा, एकछिन मेरो कुरा ध्यान दिउँ है, अन्तर्वार्ताको सूचनामा व्यवस्थापनपछि समाजशास्त्र हुन्छ भन्ने राखेको थियो, तर पछि के गरियो भन्दा तेस्रो पटकको सूचनामा आउँदा चाहिँ त्यो क्रमलाई पनि तलमाथि पारियो। त्यसले गर्दा यो किन भएको छ, मनोमानी ढङ्गले यसरी खोलिएको विज्ञापनमाथि तलमाथि गर्ने हक हुन्छ कि हुँदैन भन्ने कुरा टियुलाई पनि म जिज्ञासा राख्न चाहन्छु। र यो किन रोकिराखेको छ, कहिले हुन्छ? उहाँहरूको अब करिब करिब कतिपय प्राध्यापक र सहप्राध्यापकहरू आफ्नो त्यो बढुवा नभइकन उहाँहरू चाहिँ अवकाश लिनुपर्ने अवस्था छ। यसको बारेमा म त्रिभुवन विश्वविद्यालय र माननीय मन्त्रीज्यू समक्ष आफ्नो जिज्ञासा राख्न चाहन्छु। धन्यवाद।